हामी एक्सनमा उत्रिएका छौं। मालवाहक ट्रकहरू, गाडीहरू चौरस्ता नेहरू रोड क्षेत्रमा धेरै चल्यो। अब उसो उक्त क्षेत्रमा गाडीहरू चलाउन पाइने छैन भन्दै दार्जीलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीले चौरस्ता नजिकको तीनवटा क्षेत्रहरूमा ब्यारिकेड लगाउने बताए। उक्त ब्यारिकेड इमर्जेन्सीमा खोलिने प्रकारको बनाइने एवं चाबीहरू पुलिस, हस्पिटल साथै फायर फाइटर विभागमा दिने बताए। इमर्जेन्सीमा एम्बुलेन्स लान परे नजिकै पुलिस बुथमा सम्पर्क गरेर चाबी लिन सकिने पनि ठकुरीले बताए। ब्यारिकेड लगाउनु अघि उक्त स्थानहरूमा डीएसपी ट्राफिक, ट्राफिक ओसी लगायत नगरपालिकाका एमआईसी सदस्यहरूले सर्वे पनि गरेको दिपेन ठकुरीले बताए।
दिपेनजी, जुन है चौरस्तामा गाडी नछिर्ने एउटा तपाईँहरूले प्रबन्ध गर्नुहुँदैछ है, यहाँ सुरुवातमै यहाँनिर देख्यौँ हामीले। यो कता कता चाहिँ तपाईँहरूले चौरस्तामा गाडी नछिर्ने प्रबन्ध गर्नुहुँदैछ?
विशेष गरी तपाईँ र तपाईँको च्यानललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि तपाईँहरूले एउटा यस्तो क्रुसियल चिज हाइलाइट गरिदिनु भयो, जुनको रिपोर्ट हामीलाई थियो। हामीले एक्सन लिनुको निम्ति हामीले धेरैवटा बाटो पहिलाउँदै थियौँ, तर कतिवटा जग्गामा हामीलाई पनि इस्युज हुँदै थियो त्यो एक्सन लिनुको निम्ति। तर तपाईँलाई र तपाईँको च्यानल तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै अब हामी एक्सनमा उत्रेका छौँ। र जति पनि गाडी घोडा बिहान कुदाइदिन्थ्यो, अनलोडिङ गरिदिन्थ्यो, कुखुराको गाडीदेखिको लिएर माछाको गाडीदेखिको लिएर ठुल्ठुलो ट्रकहरू हिँडाएर यो जुन चाहिँ पब्लिकको निम्ति बनाएको एउटा बाटो, जुन चाहिँ ट्याक्स पेयर्सको एउटा पैसाले बनिएको बाटोमा उनीहरूले त्यो पेडास्ट्रियनलाई इज्जत नगरेर, एउटा पेडेस्ट्रियनलाई इज्जत नगरेर गाडी घोडा गुडाइदिएर यहाँनिर धेरै इस्युज हुँदाखेरि चाहिँ अब चाहिँ हामीले यहाँनिर अब यहाँ अगाडि तपाईँको एउटा ब्यारिकेड जस्तो लगाइदिने, तर यो इमर्जेन्सीमा खुल्लिने टाइपको हुन्छ। र यो चाहिँ तपाईँको पुलिस डिपार्टमेन्ट, हस्पिटल अब को जति पनि उयो इस्युजहरू छ त्योलाई पनि मध्यनजर राखेर र फायर फाइटर्सको पनि मध्यनजर राखेर चाबीहरू त्यसरी डिस्ट्रिब्युट भएको हुन्छ। इमर्जेन्सीमा अगर चाहियो भने त्यो स्पेसिफिक जति पनि डिपार्टमेन्ट्स छ उहाँहरूकोमा चाबी हुन्छ र उहाँहरूले त्यो चाबी खोलेर यो सबै तपाईँको गाडी उहाँहरूको लानु सक्छ। तर यो सबै चाहिँ पब्लिक इन्ट्रेस्टको लागि गरेको र पब्लिकको हितको लागि गरेको र अबदेखिको उपरान्त चौरस्ता परिसरमा, नेहरू रोड परिसरमा कुनै पनि गाडी घोडा गुड्ने हामी दिँदैनौँ भन्ने तपाईँहरूलाई भन्न चाहन्छु।
जुन तपाईँले चाबी डिस्ट्रिब्युट गर्छु भन्नुभयो, अब गाउँघरबाट राति हुँदो यदि एम्बुलेन्सतिर ल्याउनु पऱ्यो भने चाबी चाहिँ कसलाई माग्नु इन that time चाहिँ? अब
तपाईँको एकदमै सजिलो छ। एउटा त पुलिस बुथमा हुन्छ माथि चौरस्तामा, र तपाईँको यही रुटबाट आउनुपर्छ भन्ने पनि छैन।
ओके।
अगर त्यस्तै इमर्जेन्सी पर्दा हामी तपाईँको रुट माथिबाट रकबिल भएर झर्दा पनि बाटो छ, तर एकदमै इमर्जेन्सी पर्दा तपाईँहरूले चाबी लिनु चाहनुहुन्छ भने चौरस्ताको बुथमा, पुलिस बुथमा नै चाबी पाउनुहुन्छ।
त कति ठाउँ चाहिँ लगाउनुहुन्छ यस्तो ब्यारिकेड?
एउटा यहाँ भयो, अर्को तपाईँको तुङसुङ त्यो जुन चाहिँ तिन बाटोको जानेको त्यहाँ हुन्छ, र एउटा चाहिँ यहाँ माथि चौरस्ता थिएटरको अगाडिपट्टि हुन्छ।
हजुर।
र यो सबै हिजो हामीले सर्वे गऱ्यौँ, पुलिस डिपार्टमेन्ट, हाम्रो डिएसपी ट्राफिक श्रीमान सेरप लेप्चाज्यूको साथमा र ट्राफिक ओसी को साथमा, दोर्जे शेर्पाको साथमा हामीले एउटा सर्वे गऱ्यौँ। हाम्रो एमआइसी साहबहरू पनि हुनुहुन्थ्यो, उहाँहरूको तपाईँको उहाँहरूको अब तत्त्वावधानमा यो सर्वे भए पश्चात चाहिँ हामीले यो जग्गाहरू चिन्हित गरेको हौँ। धन्यवाद।